नमस्कार। नेपालको अवस्था अत्यन्तै कहाली लाग्दो र अत्यन्तै डरलाग्दो देखिन्छ। भदौ 23-24 गतेको आन्दोलनपछि फागुन 21 लाई निर्वाचन मिति घोषणा गरिएको छ। निर्वाचन मिति नजिकिँदैछ, तर निर्वाचन हुने सम्भावना ठ्याक्कै अहिले भइहाल्छ भन्ने अवस्था देखिँदैन। दलहरू तयार छन् जस्तो पनि देखिँदैन। सुरक्षाको दृष्टिले पनि अत्यन्तै जटिल छ अवस्था। आशा गरिएका नयाँ अनुहार भनिएका, विकल्प भनिएकाहरू भटाभट एक ठाउँमा जोडिने स्थिति बन्दै गएको छ र पुराना भनिएकाहरू रक्षात्मक अवस्थामा पुगेको जस्तो देखिन्छ। पुरानाभित्र पुरानै पार्टीका युवा भनिएकाहरू अथवा नेतृत्व इतरकाहरूले यी पुराना अनुहार देखाएर फेरि भदौ 22 को अवस्थामा फर्किन सकिँदैन र निर्वाचनमा जान सकिँदैन भनेर पार्टीभित्रै बोलिराखेको र निर्वाचन नलड्ने मनस्थितिमा पुगेका समाचारहरू समेत सार्वजनिक भएका छन्। नेपालको राजनीति यस्तो अस्थिर र यस्तो गम्भीर मोडमा आइपुगेको छ, कतिपयले त देशै नरहने अवस्था आयो भन्छन्, कतिपयले अत्यन्तै बर्बादीतर्फ हामी जाँदैछौँ भन्छन्, चाहे आर्थिक कारणले होस्, चाहे राजनीतिक कारणले होस्, चाहे सामाजिक कारणले, कुनै पनि कारणले कुनै पनि एङ्गलबाट यो देशमा सन्तुष्टि मान्ने ठाउँ केही पनि देखिँदैन। भएका युवा जति विदेशिएका छन्, गाउँघर खाली भएको छ, बस्ती खाली भएको छ, जग्गा जमिन बाँझो भएको छ, गरी खाने मान्छे कोही पनि छैन, मरिजाने मान्छे मात्रै भएको यो अवस्थामा यो देश कसरी उठ्ला, कसरी बन्ला, बडो चिन्ताको विषय छ। यति नकारात्मक कुरा गरेर सबै बर्बाद भइयो भन्न खोजेको पनि होइन। अब विकल्प के हो त? हामीले काङ्ग्रेस भन्यौँ, हामीले एमाले भन्यौँ, हामीले माओवादी भन्यौँ, हामीले थुप्रा अरू विकल्पका कुरा गऱ्यौँ, तर स्थिति दिनानुदिन बिग्रदै गएको छ। कतिपयले राज संस्था फर्किनुपर्छ, राजा आउनुपर्छ भन्न थालेका छन्, कतिपयले नयाँ अनुहार आउनुपर्छ भनेका छन्, कतिपयले पुरानाले गल्ती गरे, नेतृत्वले गल्ती गर्यो तर पुराना पार्टीका नयाँ मान्छे आउनुपर्छ भनेका छन्। के गरेपछि देश उठ्छ र धुलो टकटकाएर फेरि दौडिन्छ त? आजको चुरो कुरोको चुरो बहसमा यो राजनीतिक अस्थिरताको गाँठो कहाँनिर परेको छ, यो फुकाउन के गर्नुपर्छ, यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्छौँ। लामो समय नेपालको कम्युनिस्ट आन्दोलनमा लाग्नुभएका उहाँ साहित्यकार पनि हुनुहुन्छ, उहाँका थुप्रै लेख रचनाहरू सार्वजनिक भएका छन्। मनोहर लामिछाने जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, आजको चुरो कुरोको चुरो बहसमा हामी उहाँसँग संवाद गर्दैछौँ। पहिलोपटक म मनोहर लामिछाने वरिष्ठ अधिवक्तासँग चुरो बहसमा संवादमा जुटेको छु। उहाँका कुराहरू तपाईँहरूसँग जोड्न प्रयास गरेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा लेखक, साहित्यकार एवं वरिष्ठ अधिवक्ता मनोहर लामिछानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
पहिलोपटक यहाँसँग संवादमा जुटेको छु, के कसो हुन्छ कुराकानी हेरौँ।
म कृतज्ञ छु यहाँ यो अवसर पाइयो। मनका यहाँले यथार्थ सम्पूर्ण देशकै अवस्थाको बारेमा त भन्नुभयो।
हजुर,
हामी पनि कहिलेकाहीँ गुम्सिन्छौँ, कस्तो थियो नेपाल, कस्तो बनाउनु पर्थ्यो, कस्तो हुन्थ्यो, त्यो अवस्थामा यहाँले जो जो भन्नुभयो उमेश सर, र यथार्थमा त्यही हो। र यही बिचमा अब नेपाललाई कसरी माथि लैजाने भन्ने यही चिन्तन मनन हो। यसको लागि मलाई प्रथम पटक अवसर दिनुभयो, म यसको लागि कृतज्ञता प्रकट गर्छु।
अब यहाँसँग अनौपचारिक कुराकानी गर्दा अथवा यहाँको बारेमा बुझ्दा यहाँ कम्युनिस्ट पृष्ठभूमिबाट यहाँसम्म आइपुग्नु भएको छ, तर मैले पार्टी छोडेको 10औँ वर्ष भयो भनेर एक दशकको कुरा पनि यहाँले गरिसक्नुभयो अघि। अहिले वरिष्ठ अधिवक्ताको रूपमा कार्यरत हुनुहुन्छ। अहिले नेपालमा कम्युनिस्टहरूको बाहुल्यता छ। अब चरित्रमा छन् कि छैनन्, सिद्धान्तमा छन् कि छैनन्, त्यो विधान पालना गरेका छन् कि छैनन्, त्यो छुट्टै बहस हो। तर कम्युनिस्ट सेन्टिमेन्ट नेपालमा भरभराउँदो नै छ।
हजुर
अरू ठाउँमा कम्युनिस्ट भटाभट ढल्दै गर्दा पनि नेपालमा मदन भण्डारीले जब जब भन्दा होस् अथवा प्रचण्डले 10 वर्षको युद्ध गर्दा होस्, नेपालमा कम्युनिस्ट आन्दोलनप्रति जनताको आकर्षण थियो र आज पनि छ। तर तपाईँले एक दशक अगाडि नै कम्युनिस्टलाई तिलाञ्जली दिएर चाहिँ वकालत पेसामा कार्यरत हुनुभएछ। हुन त वकालत पेसामा बार एसोसिएसन पनि आज पार्टीहरूको भातृ संस्था जस्तै भएको छ, त्यो पनि कुनै दिन बहस गरौँला।
हजुर,
किन यहाँले पार्टी राजनीतिबाट विच्छेद भएर, सम्बन्ध विच्छेद गरेर पार्टीभन्दा माथि उठ्नुभयो, के कारणले? मैले यहाँबाट सोधेँ।
यहाँले जो जिज्ञासा राख्नुभयो, सम्भवतः म मेरो जिल्लाको पहिलो कम्युनिस्ट पनि हुँ, सल्यानको सङ्गठित रूपमा।
सल्यानको संस्थापकै हो,
मैले सल्यान जिल्लाबाट त होइन, मेरो सदस्यताको हिसाबले भन्ने हो भने म पुरानो सबैभन्दा अगाडिको पर्छु होला। र मैले मोहन वैद्य किरणबाट मैले ल्याए हो।
कोबाट लिनुभयो सदस्यता चाहिँ, कोसँग लिनुभयो?
र 38 सालमा म पार्टी सदस्य हुँ कम्युनिस्ट पार्टीको।
कम्युनिस्ट पार्टीको।
म काठमाडौँ, नेपालगञ्ज मेरो कार्यक्षेत्रहरू परे।
म मेरो गृह जिल्लातिर म जान सकिनँ र पुराना वामपन्थी साथीहरूलाई म राप्ती अञ्चलकैलाई चिन्छु र त्यतिखेरका विद्यार्थी सङ्गठनहरूमा पनि क्रियाशील थिएँ। हामीले जो परिकल्पना गरेका थियौँ, यहाँले बहुसङ्ख्यक छन् भन्नुभयो, यहाँले उत्तर पनि यहाँले आफै दिनुभएको छ। किनभने कम्युनिस्टको आचरण, कम्युनिस्टका मार्गदर्शन, कम्युनिस्टका सिद्धान्त, मूल्य मान्यताभन्दा क्रमशः अलि किनाराकृत अथवा अलि टाढा टाढा हुँदै गएको अवस्था। अब विशेष गरी 62-63 को आन्दोलनपछि अथवा माओवादी शान्ति प्रक्रियामा आइसकेपछिका क्रियाकलापहरू हेर्दा र त्योभन्दा अगाडिका अन्य पार्टीहरू हेर्दा कम्युनिस्ट आचरणबाट पनि विचलन भएको र जहाँसुकै जाउँ पार्टीमा नलागिन नहुने। उमेशजी एउटा हाँसो गरौँ, म एउटा कुनै सामाजिक संस्थामा काम गर्थेँ, अभिभावक सङ्घ, सामुदायिक विद्यालय, सबैले परिचय दिने बेला म कुनै पार्टीको सदस्य छुइनँ भन्दाखेरि हामी 50-60 जना थियौँ, हाँसे। कसैले विप्लवको पार्टी भने, कसैले के पार्टी भने, म कुनै पार्टीमा थिइनँ। करिब करिब झन्डै 10-11 वर्षदेखि म पार्टी छैन, पार्टीमा लेबी तिरेर कुनै पार्टीको सदस्य छैन र मैले आचरण देखिनँ, बरु म व्यक्तिगत रूपमै पनि केही गर्न सकिन्छ भन्ने मूल्य मान्यताका साथ व्यक्तिगत रूपमा सामाजिक न्यायको पक्षमा म लड्ने मान्छे हुँ। यहाँले भन्नुभयो बारमा पनि पार्टी भातृ सङ्गठन जस्तो भएको छन् भनेर, त्यो पनि यहाँलाई निवेदन र जानकारी गरौँ। हामीले कुनै पार्टीमा नलाग्ने वकिलहरूको एउटा सङ्गठन बनाएका छौँ, असंलग्न वकिल सङ्गठन भनेर, त्यसको म उपाध्यक्ष छु। हामी केही साथीभाइहरूले यो पार्टीमा राजनीतिकरण भयो, राजनीतिको हस्तक्षेप भयो, वकिल भने त बार भने त सधैँ सरकारको प्रतिपक्षको भूमिका, यहाँ त दुईटा लार्जेस्ट पार्टीले मिलेर चाहिँ चुनाव लड्ने अवस्था र त्यसको मैले प्रत्येकको रूपमा, त्यसको विरोधको रूपमा, साङ्केतिक रूपमा म नेपाल बारको योभन्दा अघिल्लो चुनावमा स्वतन्त्र पदाधिकारीको हैसियतले स्वतन्त्र रूपमा सदस्यको उम्मेदवार बनेको थिएँ। यो गत चुनावभन्दा अघिल्लो चुनावमा त्यो हामीले साङ्केतिक रूपमा विरोध जनाएको 254 354 यति मैले मत पनि पाएको थिएँ भने अब चारैतिर यो राजनीति पनि मूल्य मान्यता आदर्शले राजनीति परिचालन हुनुपर्ने, मूल्य मान्यतामा जब स्खलित हुन्छ, मूल्य मान्यता जब छोडिन्छ, आदर्शको मतलब गरिन्न, त्यसले गर्दाखेरि राजनीतिक रूपमा अन्य सामाजिक संस्थाको रूपमा सबै चाहिँ आफ्ना आफ्ना चाहिँ गरिमामय मार्गदर्शन, गरिमामय विचार, गरिमामय आदर्श, गरिमामय मूल्य मान्यताबाट च्युत हुने क्रममा त्योभन्दा व्यक्तिगत रूपमा पनि किन गर्न सकिन्न भनेर अहिले म व्यक्तिगत रूपमै लागेको छु। यद्यपि यहाँले भने जस्तै म वाम आन्दोलनबाट प्रभावित भरी छु।
होइन, तपाईँ 10 वर्ष कम्युनिस्ट पार्टी छोडेको अथवा तपाईँ आबद्ध पार्टी छोडेको कुरा गर्नुभयो। अहिले बहुदलीय व्यवस्था हो, पार्टी हुनु ठुलो कुरो भएन, पार्टी सिस्टमकोमा चलिरहेछ होइन। कति वर्ष तपाईँ कम्युनिस्ट पार्टीमा 38 सालमा सदस्यता ल्यायो भनेपछि तपाईँ कम्युनिस्ट पार्टीको सदस्यता ल्याएकै 44 वर्ष भइसकेछ आजको मितिमा हामी कुरा गर्दा भने 34 वर्ष त तपाईँ पार्टी राजनीतिमा लाग्नु भएछ।
भयो हजुर।
34 वर्ष पार्टी राजनीतिमा लागेको मान्छेले किन छोड्नु पर्यो? किन कम्युनिस्ट आन्दोलनबाट सम्बन्ध विच्छेद गरेर तपाईँ पार्टीविहीन भएर बस्नुभयो? केही न केही तपाईँलाई पीडा, मर्का अथवा विकर्षण त केही न केही छ नि त्यहाँ। के कारण तपाईँ पार्टीबाट विमुख भएर बस्नुभयो त? के पार्टीबाट सम्भव देख्नु भएन अथवा कुनै गलत काम गरेर तपाईँले पाउनुभयो पार्टीले?
होइन, जुन हामीले सोचेका थियौँ, म त एउटा ग्रामीण सल्यानको एउटा गाउँको सामान्य किसान परिवारको मान्छे हुँ। अलिअलि पढलेख गरे बाहुन परिवार भएको हुनाले अलिअलि पढलेख गरे परिवार पनि हो। पिताजीहरू राजनीतिमा पनि अलिअलि संलग्न हुनुहुन्थ्यो, त्यसले गर्दा राजनीतिक कल्चर पनि बुझ्या परिवारको मान्छे हुँ। र जुन अवस्थामा मलाई कम्युनिस्ट आन्दोलनले प्रभाव पार्यो, त्यो प्रभावले मैले मेरो विद्यार्थी जीवनमा, त्यसपछिका जीवनमा यो जुन यसका मूल्य मान्यता आदर्श सामान्य रूपमा जुन सिकेँ, अब त्यो प्रारम्भिक अवस्थामा त मैले पार्टी सदस्य 38 सालमा लिए पनि त्यो प्रभाव त विद्यार्थी सङ्गठनमा त म पक्कै पनि त्योभन्दा अगाडि लाग्यो होला। अलिअलि त्यो चस्को के थियो भन्नुहुन्छ भने म जनमत सङ्ग्रहको बेला बहुदल निर्दलको पक्षमा बहुदल प्रचार प्रसार समिति गठन गरेर त्यसको संयोजक पनि थिएँ म। पहिलोपटक सल्यानमा मेरै संयोजकत्वमा गठन भएको थियो।
यो डेमोक्रेट साथीहरू, काङ्ग्रेसका मित्रहरू, अन्य पार्टीका मित्रहरूसँग हामी सँगसँगै गएर एक आपसमा चाहिँ बहुदलको प्रचार पनि गरेका हो। अब त्यति हुँदा जुन हामीले आदर्श मूल्य मान्यता सोचेका थियौँ, मेरो बाल अथवा युवा अवस्थाको मस्तिष्कमा जो छाप परेको थियो त्योभन्दा भिन्न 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 अलि टाढै गएको देखिसकेपछि म अब यहाँ झोला बोकेर अथवा कसैका पछाडि लागेर केही गर्नुभन्दा म एक्लै पनि देशको लागि केही योगदान दिन सक्छु।
भनेपछि तपाईँले पार्टी चाहिँ विधि विधान कम्युनिस्ट आचरणमा नचलेको देखेपछि पार्टीको झोले बन्न तपाईँको मनले मानेन, प्रश्न भन्दा।
मानेन। म अब त्यसैले स्वतन्त्र रूपमा कालो कोट लाउँछु, अदालत जान्छु, साहित्य लेख्छु, लाग्या मनका विचार व्यक्त गर्छु र म राष्ट्रवादी त हुँ। मेरो राष्ट्र, मेरो देश र नेपालीहरू भन्ने बित्तिकै अत्यन्त माया गर्छु। म प्रगतिशील साहित्य नै लेखुला। त्यसले गर्दाखेरि यो मैले एक्लै पनि योगदान दिन सक्छु। अब मैले त कुनै बेला एउटा प्रसङ्गमा अब म लाग्दिनँ भनेको थिएँ, लाग्न पनि सकुला पछि, भविष्यको जोखाना हेर्ने अथवा भविष्यको बारेमा यसै भन्न त सकिन्न। अहिले पनि कसैले यो त वामपन्थी हो भन्लान्, कसैले स्वतन्त्र हो भन्लान्, कसैले केही भन्लान्। तथापि म यो अब उन्मुक्तिको मैले त्यति सम्भावना नदेखेर झन् आचरणमा, व्यवहारमा, सिद्धान्तमा खस्किँदै गइसकेपछि पनि अब सुझाव सल्लाह दिनु त फेरि तिनैहरू राजनीतिक पार्टीहरूलाई हो। मेरो सबै पार्टीका मान्छेहरूसँग यथावत समुद्र सबैसँग सम्बन्ध छ। फेरि त्यो वितृष्ण भनेर मैले छुवाछुत गर्ने, बोलचाल बन्द गर्ने त्यस्तो होइन। राजनीति आफ्नो ठाउँमा हो, जुन आदर्श, मूल्य, मान्यता, सिद्धान्तले चल्नुपर्छ। त्यो राजनीतिभित्र देशको धुरी अथवा देश मेरो हो भन्ने भावना हुनुपर्छ। त्यसले गर्दाखेरि तैपनि मैले लागेको कुरा त अहिले यहाँले मलाई निम्ता गर्नुभयो, यहाँ कहाँ आएँ, सामान्य यो पहिलो चरणको राजनीतिक कुरा भयो र यो राजनीतिक उसमा मैले पनि मेरा कुनै कुराले पनि कसैलाई छुएछ भने देशकै हितको लागि हो। तपाईँ हाम्रा संवादहरूले पनि त कसैलाई केही प्रभाव पार्न सक्छ। त्यस कारणले अब यिनीहरूबाट कामै छैन, खतम छन्, खतम भइगए, म चाहिँ बिग्रिएँ भन्ने होइन। त्यहाँबाट पनि मैले शिक्षा त धेरै लिएको छु, ज्ञान लिएको छु र अझै पनि तपाईँहरूको यो गल्ती छ भनेर कुनै चिनजानका साथीहरू मेरा समकालीन त अलि मथल्लै स्तरमा पुगेका छन्, तिनीहरूसँग अनौपचारिक भेट हुँदाखेरि यो तपाईँहरूको कमजोरी भएको छ फलानुजी भनेर त अहिले पनि भनिन्छ। र एउटा पार्टीलाई होइन, वामपन्थीलाई मात्रै होइन, अरूलाई पनि भनिन्छ।
तर पद प्रतिष्ठा नपाएर हो कि तपाईँले आफूले खोजेका ठाउँमा नियुक्ति नपाएर हो अथवा के के चाहना थियो होला नि, राजनीति त जोगी बन्नलाई गरिँदैन, त्यो नपाएर अथवा तपाईँले जुन पार्टीमा आस्था राख्नुहुन्थ्यो त्यो पार्टी झन्झन कमजोर बनेर झन्झन खिँदै जाँदाखेरि तपाईँ राजनीतिबाट विरक्तेर केही हुने होइन रहेछ यहाँ भनेर तपाईँ टाढिनु भएको हो कि? अब तपाईँको समयको, तपाईँको उमेरको उर्वर समय चाहिँ तपाईँले पार्टीमा लगाएर बिताउनु भयो, अब यो उत्तरार्धको समय चाहिँ तपाईँ पार्टीविहीन बनेर बस्नुभयो भने कहीँ न कहीँ केमा असन्तुष्टि हो त?
होइन होइन होइन, त्यो मेरो असन्तुष्टि केही होइन। अब असन्तुष्टि भने त जुन मैले एउटा कम्युनिस्ट भनेर कल्पना गरेका थिएँ, कम्युनिस्ट शासन सत्ताको कल्पना गरेका थिएँ, त्यो हुने जस्तो देखिनँ। र अब म मेरो समय त तपाईँ हाम्रो त थोरै समय छ नि, यो मेरो ऊर्जावान समयलाई होइन, मैले पद प्रतिष्ठा, पद त मैले फलानु पदमा नियुक्ति गर भनेर पनि भनेको छैन।
के का लागि खर्च गर्ने त अब तपाईँ?
त्यसपछि पद त ठुलो कुरा पनि होइन, पद हामीभन्दा पनि कैयौँ कसले पाएछन् त्यो उमेशजी तपाईँलाई त थाहा छँदैछ। त्यही पद पाइन अथवा मेरो यो सुविधा भएन अथवा मेरो छोरालाई जागिरी गर्दैनन्, मेरो छोरालाई भन्ने ठाउँमा सोरा गर्दैनन् आदि इत्यादि भनेर कुनै गुनासो होइन। मैले बाल मस्तिष्कमा मेरो 14, 15, 16, 17, 18 वर्षको अवस्थामा मैले जो सोचेको थिएँ त्योभन्दा भिन्न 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 भइसकेपछि जब सत्ता नजिक पुगे, हिजो त हामीले यो कारणले हामीले भएन, हाम्रो शासन सत्ता आयो भने समानता, हामी त के सोचेर लाग्यो भन्नुहुन्छ भने सबैलाई समान हुन्छ। सुरुमा त प्रारम्भिक उसमा दास क्यापिटल भरेर त कोही कम्युनिस्ट हुँदैन, कम्युनिस्ट मेनिफेस्टै नदेखेर हामी कम्युनिस्ट बन्या हो, नपढेर सुन्या भरमा। कसैका चाहिँ म मेरो पढाइ शिक्षा दीक्षा जाजरकोट भएको, जाजरकोटमा त हामीले मैले 10 कक्षामा पढ्ने बेला मोदनाथ प्रसिद्धको मानव महाकाव्यसम्म पढेका थियौँ। मोदनाथ को हुन् भन्ने त्यो पनि थाहा थिएन। त्यसले ती आदि इत्यादिले हामीलाई प्रभाव पार्यो।
आम जनताको
त्यही त तपाईँले दास क्यापिटल पढ्नु भएको थिएन, मार्क्सिजम पनि तपाईँलाई थाहा थिएन, के कारण तपाईँ कम्युनिस्ट सिद्धान्तमा आकर्षित हुनु?
होइन। अब हामीले त आम जनताले खान पाउँछन्, पढ्न पाउँछन्, बस्न पाउँछन्, अमन चैन हुन्छ, पक्षपात हुन्न, नातावाद हुन्न, कृपावाद हुन्न, पैसामा नेताहरू लिप्त हुन्छन् भन्ने केही थिएन। हाम्रो पालासम्म त कम्युनिस्ट हुनु भने त आदर्शको कुरा मानिन्थ्यो। हामी हाम्रो मूल्याङ्कन आफै पार्टीले गर्छ भन्ने हुन्थ्यो। ढोकाको नेताको ढोकामा गएर पद माग्ने, पद को लागि खरिद बिक्री गर्नुपर्छ भन्ने हामीले कल्पनै पनि गरेका थिएनौँ। र मैले त्यो नपाएर छोड्या होइन। अब मैले मेरो ऊर्जा समय, मेरो ऊर्जावान समय, मेरो महत्त्वपूर्ण समय, म अहिले जो काम गरिराखेको छु, मैले केही गरिब निशाहरूका पक्षमा पनि वकालत गर्छु बिना पैसा लिएर, कहिले आएको कहिले काहीँ पैसा दिन्छन् त्यो पनि म लिन्छु। मैले साहित्य मार्फत मेरो कर्णाली प्रदेश पश्चिम क्षेत्रको सिङ्गो अहिले पनि म मध्यपश्चिम साहित्य परिषद भन्ने छ त्यसको उपाध्यक्ष हुँ, वरिष्ठ उपाध्यक्ष हुँ। त्यहाँबाट पनि हामीले केही काम गर्न सक्छौँ भनेर मेरो समय त मैले पार्टीमा लगाएको समय अन्य पनि मेरै क्षेत्रको लागि पनि लगाएको छु। त्यस कारणले मलाई असन्तोष छैन, पदको लागि पनि होइन र आचरण व्यवहार भएन भनेर यहाँ 10 वर्ष भन्नुभयो, झन्डै 12 वर्ष जति भयो म कतै लेबी तिर्ने पार्टीको सदस्य भएको अथवा यो पदमा राखिदेऊ त्यो पदमा राखिदेऊ भनेर अहिले छैन। अहिलेसम्म
कम्युनिस्टहरूमा विचलन चाहिँ कहाँबाट सुरु भयो त?
होइन।
कहिलेबाट सुरु भयो?
होइन, मूल्य मान्यता आदर्श भएन भने त्यो एउटा कम्युनिस्टहरूले अलिकति विरक्ति हुन्छन्। यो तत्कालीन मालेहरूका पिरियडहरूमा पनि हामी देख्छौँ, त्यसका संस्थापकहरूदेखि लिएर कैयौँ मान्छेहरू, कैयौँ अवसरवादीहरू, पछि आएका मान्छेहरूले पनि त्यो अघिल्लो पिँढीका अथवा आदर्शमा भएका अथवा लोसे अथवा भन्न नसक्ने तिनीहरूभन्दा माथि गएको यो राजनीतिमा उतार चढाउ र हुन्छ। र त्यसले गर्दाखेरि यो कम्युनिस्ट आन्दोलन, मैले फेरि यसलाई कम्युनिस्ट आन्दोलन अथवा यो समाजवादी आन्दोलनलाई को विरोधै गएर म यिनीहरू खतम हुन्, यिनीहरूभन्दा अरू विकल्प छ भनेर पनि मैले अल्टरनेटिभ दिएको कुरा होइन। त्यस कारणले गर्दाखेरि अब यो कम्युनिस्टमा किन विचलन हुन्छन् यहाँले जो भन्नुभयो, मूल्य मान्यता आदर्श अनुसार आचरण भइदिएन भने त स्वभावले एउटा कार्यकर्ता हुन्छ।
होइन, पैसाले विचलन ल्यायो कि पदले विचलन ल्यायो कि अब आलिसान जिन्दगी बिताउने मखमली जीवन बिताउन खोज्दा विचलन आयो कि पावरले विचलन ल्यायो कि अन्तर्राष्ट्रिय शक्तिहरूका कारण विचलन आयो कि के कारण नेपालका कम्युनिस्टहरूमा विचलन?
यहाँले सबै भने ती सबै कारण हुन्। अब म यहाँलाई भन्छु, यो सबै कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, डेमोक्रेटिक आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा पनि त्यही भएको छ। काङ्ग्रेसहरूले अब तपाईँ त सम्भवतः राप्तीञ्चलै हो तपाईँको घर, पहिला पहिला के थियो भने काङ्ग्रेसको एकजना मित्रलाई सोधेको थिएँ, धर्नाली खाने बेला र काम्ली ओर्ने बेलासम्म हाम्रो काङ्ग्रेसभित्र अत्यन्तै स्नेह माया थियो। सत्तामा गइसकेपछि दुई थरी काङ्ग्रेस भए, एउटा सत्तामा जाने, एउटा सत्ताको विमुख हुने, खान नपाउने, एउटा मोजमस्ती गर्ने, एउटा दुःख गर्ने।
एउटा खान पाउने, एउटा खान नपाउने।
हिजोको भूमिगत कालमा सबै पार्टीका आदर्श मूल्य मान्यताले चल्या रहेछ। अब जब सत्तामा यी स्वयं जाने भए, काङ्ग्रेस कम्युनिस्टहरू जाने भइसकेपछि सत्तामा जाने र नजाने अथवा जानेको व्यवहार र नजानेको व्यवहारमा अन्तर भइसकेपछि हिजोको दिनमा सम्झिया मान्छेहरू ए यो त विचलन आउनेको सुरुवात थियो। त्यसपछि अन्तर्राष्ट्रिय भूबनौट पनि हाम्रो त्यस्तै छ। हेर्नुहोस्, हामी अन्तर्राष्ट्रिय प्रभावबाट कति छौँ भन्नुहुन्छ भने 7 सालको प्रसङ्ग निकाल्नुहोस्, 17 सालको प्रसङ्ग निकाल्नुहोस्, 36 सालको प्रसङ्ग निकाल्नुहोस्, त्यस 46 सालको प्रसङ्ग निकाल्नुहोस्, 62 63 अघि यहाँले भदौ 22-23 गते, यो साल 82 भन्नै परेन, भदौ 23-24 गते भन्ने बित्तिकै यी सबैमा अन्तर्राष्ट्रिय प्रभावको त हबी छ। चाहे त्यो राजा फाल्ने बेला होस्, चाहे चाहिँ कोही पार्टीको, अहिले त अन्तर्राष्ट्रिय शक्ति केन्द्रका पुच्छर नभएपछि हामी राजनीतिक रूपमा हुन्नौँ भनेर आँखा झिम्म गर्नुहोस् त। प्रजातान्त्रिक शक्तिबीच यो प्रगतिशील भनौँ कि समाजवादी भनौँ कि कम्युनिस्ट भनौँ, यहाँले कम्युनिस्टै भने उनीहरूले कम्युनिस्ट हुन् कि होइनन् त्यो आफ्नो ठाउँमा छ। यी सबै शक्तिमा विदेशी प्रभाव कति यो अवस्थामा आएर, उमेशजी म सल्यानको एउटा दुर्गम गाउँको मान्छे हुँ, हामी कहाँ यतिसम्म सोच्ने थिएन र हामी जस्तै सबैले अवसर पनि पाएको छैनन्। अन्तर्राष्ट्रिय प्रभाव हामी कहाँ कस्तो छ भनेर हाम्रो त्यो सुदूर गाउँमा बस्ने मान्छेले थाहा पाउँथ्यो र अहिले त छ्यालब्याल युट्युब छ, मोबाइल छ, कम्प्युटर छ, सबैतिर ए अन्तर्राष्ट्रिय प्रभाव कस्तो रहेछ भनेर अहिले गाउँ गाउँको एउटा बच्चालाई सोध्नुभयो भने यो मान्छे कुन देशको दलाल हो भनेर प्रश्न भनिदिन्छन्। त्यस्तो अवस्थामा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि काम गरेका छन्। तपाईँ देख्नुभयो, तपाईँलाई पनि सुदूर गाउँको अवस्था बारेमा त जानकारी प्रशस्त छ। तपाईँ पनि म जस्तै दूर दराजको मान्छे, गाउँको मान्छे हो। त्यहाँ नेता हुने बित्तिकै एउटा एनजिओ पक्रिने, त्यो एनजिओका काम लिने, एनजिओ कस कसले दिएका छन्, त्यो एनजिओ काम गरिसकेपछि उनका एनजिओ चलाउनेहरूका आलिसान महल सदरमुकाममा होला, नभए दाङमा होला अथवा नेपालगञ्जमा होला, नभए काठमाडौँ, उनीहरूका पनि यो वर्गीकरण होला नि, क्याटेगोराइज। अब यो वर्गीकरणले गर्दाखेरि अन्तर्राष्ट्रिय प्रभाव परेन भन्न सकिन्न यी पार्टीहरूमा। त्यस्तै अब हामी पनि इमान्दार भएनौँ कि हामी जनताहरू, जनतालाई जनार्दन भन्ने प्रचलन छ। जनता जनार्दनले रक्सी मासु खाएर तिनै मान्छेलाई पठाएको त हाम्रो जग जाहेर छ हेर्नुहोस्। अब त्यसले गर्दाखेरि हामी हाम्रो सबैले प्रभाव पारेको छ। हामीले यो प्रभाव पारेर त पूर्वीय दर्शनका कैयौँ कुराहरू हामीले छोडेका छौँ। नैतिक शिक्षा हामीलाई पढाइ भएन।
होइन, अब तपाईँले सल्यानको पटक पटक नाम लिनुभयो, त्यही सल्यान होइन, मरिचमान सिंह श्रेष्ठ जस्ता मान्छे पनि जन्मे, जसले 46 सालमा बौद्ध लाउनुभन्दा अगाडि इन्डियाले नाकाबन्दी लाउँदाखेरि बरु चिनबाट हेलिकप्टरमा पेट्रोलियम पदार्थ ल्याएर नेपाल चलाएको कुरा पनि सुनियो, इन्डियाको सामु नझुकेको कुरा पनि सुनियो।
जन्मे। हजुर
त्यही सल्यान होइन र? तपाईँ जन्मे त्यही सल्यान होइन?
हो। अब एकाध दुई मान्छेले तपाईँ यहाँले चिन्नु हो, बङ्गलादेशबाट ल्याएको हो, प्लेनमै ल्याएको हो।
चिन भने हामीलाई त्यस्तो सुनाइएको थियो।
यो बङ्गलादेशबाट ल्याएको। म त 46 सालको प्रत्यक्षदर्शी पनि हो। र यहाँले जो एउटा मरिचमान सिंहको नाउँ लिनुभयो, म उहाँसँग परिचित मान्छे पनि हुँ। फेरि उहाँसँग अत्यन्त निकटको परिचित मान्छे पनि हुँ। उहाँसँग कहिलेकाहीँ राजनीतिक संवाद पनि हुन्थे। 46 सालको परिवर्तन अथवा 46 सालको उहाँलाई कस्तो पत्र आएको थियो भन्ने कुरा उहाँले भन्नुहुन्थ्यो। यद्यपि उहाँको किताब लेखिएन र मैले पनि त्यो एउटा सङ्घ अहिले साथीहरूले केही लेख्दै लेखिराख्नु भएको छ र मैले पनि आज विशेष गरी उहाँ यो 46 सालपछि म यहाँ काठमाडौँ हुँदाखेरि वर्षमा एक दुई पटक भेट हुन्थ्यो र यस्ता मान्छेहरू त दूर दराजमा हुन्छन्।
उहाँको कुनै किताब लेखिएन? हजुर,
अब त्यसैले त उहाँ चाहिँ मृत्युको शय्यामा हुँदाखेरि उहाँले उपचार सरकारबाट पाउनु भएन। अहिले उमेशजी पछिल्लो कालखण्डमा कुन कुन नेताले कति राज्य कोषबाट औषधि उपचार ल्याएर रहेछन्, मरिचमानले त एक पैसा ल्याएको थिएन। त्यसपछि अब उनलाई पनि त्यो सलामी नदिने भन्ने पनि विदेशकै प्रभाव थियो भनेर हामीलाई सुन्नमा आएको थियो। मरिसकेपछि सलामी दिएनन्।
दिएनन् है सलामी,
त्यो मलामी जाने बेलाको प्रत्यक्षदर्शी पनि म पनि हुँ।
विदेशीकै दबाबमा हो।
त्यो भन्छन्। अब भने हामी मान्छे त जन्मिन्छन्, अब कैयौँ मान्छेहरू विभिन्न ठाउँमा जन्मिया होलान् र प्रसङ्ग यहाँले मरिचमान सिंहको मेरो जिल्ला को भएको हुनाले म त अहिले सल्यानको मतदाता पनि हुँ। फेरि मेरो नामावली सल्यानमै छ। यद्यपि म सल्यानबाट अलि लामै समय भयो म यतातिर सहर बजारतिर बस्या, तथापि मेरो नाउँ त त्यहीँ छ। त्यो भएको हुनाले यहाँले प्रसङ्गवश निकाल्नुभयो 46 सालको प्रत्यक्ष
के थियो उहाँले तपाईँसँग कुरा गर्नुभएको थियो? के उहाँले के दबाब थियो 46 सालमा? चिठीको कुरा गर्नुभयो, के माग गरिरहेको थियो?
होइन।
यदि मरिचमानले के गरेको भए 46 सालमा उनको सरकार टिक्थ्यो अथवा बहुदल आउँथेन, पञ्चायत रहन्थ्यो, के गरेनन् उनले?
अब उनले त यो नदी नाला जो अहिले पछिल्लो कालखण्डमा भए नदी नालाको प्रसङ्ग छ, त्यो इन्डियालाई सुम्पिया भए पछिल्लो पटक त सुम्पिए। त्यसपछि नागरिकताका प्रसङ्गहरू छन्। यो नागरिकता हामीले तपाईँले त उमेशजी धेरै थाहा पाउनुहुन्छ, मभन्दा म कम थाहा पाउँछु। अघिल्लो राष्ट्रपतिको सही मेटेर पछिल्लो राष्ट्र अहिलेको वर्तमान महामहिमजीले सही गरे प्रसङ्ग छ। जति जतिखेर चाहिँ यहाँ एउटा आन्दोलन हुन्छ, जतिखेर चाहिँ राज्य सत्ता परिवर्तन हुन्छ, त्यो परिवर्तन भएको बेला नागरिकता ऐन हालसाल पनि एउटा नागरिकताको चल्या छ, फेरि के विधेयक आएको कि के भन्ने प्रसङ्ग छ। त्यस कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय शक्तिहरू
भनेपछि नागरिकतामा र नदी नालामा सम्झौता गरे भए मरिचमानको सरकार अथवा पञ्चायत ढल्दैन थियो।
अब ती बाहेक अरू कुराहरू पनि थिए, जस्तो यहाँ त अहिले सार्वजनिक भइसक्यो, धेरै किताबमा लेखिसके र तपाईँको र मेरो समय यो संवादले समय किन लिने भनेर सबैलाई नौलो चिज नभएको हुनाले अब त्यसपछि त पशुपतिका प्रसङ्ग चाहिँ राजीव त्यो सोनिया गान्धीका चाहिँ प्रभाव, त्यसपछि भारतीय सार्क को सम्मेलनमा आएको बेलाका यी प्रसङ्ग थुप्रै प्रसङ्ग छन्।
मरिचमानसँगको चाहिँ एउटा त्यो प्रसङ्ग, त्यो भारतले यहाँको नदीनाला, यहाँको नागरिकता र अझ प्रष्ट भन्ने हो भनेपछि त यो भुटानीकरण हुनबाट रोक्या हिसाबले अब त्यसमा मरिचमानको पनि भूमिका थियो होला, राजा वीरेन्द्रको पनि भूमिका थियो होला, यी सबै प्रसङ्गहरू हुन्। तर अब यहाँले के प्रसङ्गमा भन्नुभयो भने सल्यान जस्तो ठाउँमा राष्ट्रवादी एउटा नेता जन्मिया थियो भनेर भन्नुभयो। हो, त्यो भूगोलले त्यो जुम्लाबाट पनि जन्मिन सक्छ, सल्यानबाट पनि जन्मिन सक्छ। एक्लो बृहस्पति भन्छन् नि, त्यसैले त अनि उनले उपचार खर्च पाएन नि त। राष्ट्रिय
निवृत्त जीवन चाहिँ उहाँको कसरी बितेको थियो? जस्तो हाइफाई त केही पनि सुनिएन,
होइन, निवृत्त उहाँ ऋणमा लिनुभएको थियो। उहाँ चाहिँ सल्यानको पछि घर बनाउँदाखेरि पनि ऋणै थियो। उहाँले कुखुरा पाल्नु भएको थियो, गाई पाल्नु भएको थियो, उहाँ कुटो हाइफाई केही थिएन, कुटो समाएर चाहिँ सागबारीमा गर्नुहुन्थ्यो, गाई पाल्या कुखुरा पाल्या मैले देखा हुँ उहाँको चाहिँ यो धापासीको निवासमा।
त्यस्तो हाइफाई केही थिएन। अनि प्रधानमन्त्रीबाट हटेपछि उहाँ सल्यान आउजाउ गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
केही 46 पछिको त एउटा चुनावमा त 46 48 हो कि 48 49तिरको जो चुनाव भयो नि, पहिलो चुनाव बहुदल, त्यसमा त सल्यानबाटै उठ्नु भएको थियो।
46 पछि 56मा यहीँबाट उठ्नुभयो। त्यति बेला सल्यानी जनताहरूले मरिचमानलाई कसरी चिन्थे? पछि अहिले आएर थाहा भयो कि मरिचमान को रहेछन्, कति राष्ट्रवादी रहेछन्। अब त्यति बेला त पञ्चायत भन्दा बित्तिकै 46 47 48तिर त पञ्चहरू त डराइ डराइ बस्नु पर्थ्यो नि। उहाँ कुनै पार्टीमा पनि लाग्नु भएन, कुनै पार्टी पनि खोल्नु भएन। सल्यानी जनताको उहाँप्रति धारणा चाहिँ के थियो?
नै अब उहाँप्रति अब सुन्नुहोस् न, पञ्चायती व्यवस्था ठिक छैन भने त हामीहरू पनि त हो नि।
हरायो है, 48मा त हरायो होइन। अनि तपाईँलाई पश्चाताप भएन पछि?
नै अब पश्चाताप भन्दाखेरि त्यतिखेर पञ्चायती व्यवस्थाको विरोधमा गर्ने शक्तिहरू भन्नुहुन्छ भने त युवा शक्तिहरू हामीहरू पनि हौँ नि।
अनि के पाउनुभयो त आज?
हामी होइन
हेर्नुहोस् त, तपाईँहरूले पञ्चायतको विरोध गर्नुभयो, मरिचमानकै विरोध भनौँ न एक खालले भने।
होइन, म मरिचमानको विरोधका प्रसङ्ग छन्, आमसभाहरूको कुरा छन्। मैले नै आमसभा यहाँ नगर्नुहोस् दाइ, अर्को ठाउँ गर्नुहोस् भनेर यहाँ विभिन्न प्रसङ्ग छन् मरिचमानसँग मेरै जिन्दगीमा जोडिया पनि। म उहाँ चाहिँ वर्षमा पछिल्लो कालखण्डमा त म पछिल्लो कालखण्ड 60 सालदेखि म यहाँ काठमाडौँमा बसिरहेको छु नियमित रूपमा। म वर्षमा उहाँ नमर्ने बेलासम्म एक दुई पटक जान्थेँ र यी समस्याहरू हुन्थे। मान्छेबाट कमी कमजोरी भुल हुन्न र हामीबाट पनि भुल भयो।
त्यो त पश्चाताप हुन्छ आज।
नै अब हामीले
जति बेला मरिचमानको विरोध गरियो अथवा पञ्चायतको विरोध गरियो, उहाँहरूका विरुद्ध आमसभा गरियो, कम्युनिस्ट भइयो, क्रान्तिकारी भइयो, के के न गरौला भनेर आन्दोलनमा लागे हो नि त मनोहर लामिछानेहरू।
होइन
तपाईँ जस्ता पात्र के एउटा बिम्ब, एउटा उदाहरणको रूपमा म प्रयोग गर्दैछु।
नै अब यहाँले जो भन्नुभयो पञ्चायत गइसकेपछि त थुप्रै पार्टीहरू जन्मिए नि, यिनलाई पार्टीहरू जन्मिसकेपछि यिनलाई सुधार गर्नु पर्यो। पञ्चायत समर्थकहरू पनि त पार्टी छ, अटाउनु त सबै अटाउने भए, पञ्चायत इतर र पञ्चायत भित्र भन्ने कुरा त भएन। त्यस कारणले गर्दाखेरि अब मरिचमानलाई जो हामीले त्यतिखेर सोचेका थियौँ त्यो हामीले राष्ट्रवादी हुन् भन्ने सोच्न सकेनौँ। म त भन्नुहुन्छ भने उमेशजी, त्यहाँ राप्ती अञ्चलको विद्यार्थी सङ्गठनमा पनि म पदाधिकारी भएर बसिया हुँ। म सल्यानको विद्यार्थीहरूको पनि म अध्यक्ष नै थिएँ क्यार भने म त कमसेकम सामान्य नेतृत्व वर्गमै भएको मान्छे हुँ। परिवर्तनको लागि
आज यो हुनुमा तपाईँको पनि काहीँ न काहीँ अंश छ नि, तपाईँ होइन, तपाईँलाई पश्चाताप हुँदैन?
छ हो होइन, हामीले होइन यो बहुदलीय व्यवस्था ल्याउनमा त हाम्रो पनि केही योगदान छ।
तपाईँलाई भने पञ्चायत ठिक रहेछ कि अहिलेको बहुदल ठिक त?
होइन, म पञ्चायत पनि ठिक हो भनेर भन्दिनँ। यो बहुदलमा अहिले जो मूल्य मान्यता आदर्श थिए यो काम नगरिसकेपछि अब पञ्चायतले नै समाधान गर्थ्यो भन्ने कुरा त भएन। यहाँले पछिल्लो कालखण्डमा त मलाई थाहा नभएको भनौँ न, यहाँलाई उमेशजी तपाईँ चौथो अङ्गको प्रतिनिधित्व गर्ने मान्छे हो। अब दियालो बङ्गालामा हुँदाखेरि राजा महेन्द्रको कसरी अवसान भयो यी प्रसङ्गहरू त अहिले आएछन्। राजा महेन्द्रले पनि बहुदल दिने प्रसङ्गका कुराहरू भइरहेका रहेछन्। यो उच्च स्तरको कुरा हामी यति छिटै सरल तरिकाले त बुझ्ने हैसियत पनि कायम गर्दैन थियौँ, थाहा पनि थिएन। अहिले त विभिन्न पत्र पत्रिकाको मार्फत अथवा महेन्द्रलाई अलि बढी राम्रो देखाउन लागि पनि प्रचार गरे हुन सक्छ। यावत कुरा छ त अघि यहाँलाई मैले निवेदन गरेँ, भू राजनीतिको प्रभाव त छ। अब त्यो पञ्चायत टिकाउने पनि फेरि भू राजनीति नै थियो। फेरि एक्लै यहाँको पञ्चहरूले अथवा राजा महेन्द्रले मात्रै वीरेन्द्रले मात्रै त थिएन, त्यसलाई अन्तर्राष्ट्रिय प्रभाव त थियो। शान्ति क्षेत्रको प्रस्तावले त 117-18वटा देशले त प्रस्ताव स्वीकृति गरेकै थिए। अब यहाँले जो भन्नुभयो तपाईँलाई पश्चाताप छ कि छैन, पञ्चायतै व्यवस्था भएको भए पनि यही भू राजनीतिमा यिनीहरूले त अहिलेकाले पनि के गर्छन् भन्न सकिन्न। अहिलेका र पहिलेका उस्तै उस्तै हुन्थे। अहिले के हामी हाम्रो स्वतन्त्रताको हामी निर्णय गर्ने अवस्थामा छौँ। सार्वभौम सत्ता सम्पन्न देशका तपाईँ हामी त नागरिक हौँ नि, गर्वका साथ हामी भन्छौँ। तथापि हाम्रो सार्वभौम भने त कति कमजोर रहेछ, हाम्रा नेताहरू कति कमजोर रहेछन्, देशको लागि चाहिँ यिनीहरूले त जे पनि गर्दो रहेछन्, त्यो त हामीले देख्यौँ, भोग्यौँ, हिजो पनि भोगिया हो। तर अब यसमा के छ भन्नुहुन्छ भने यहाँ पश्चाताप र अथवा ऊ गर्नुभन्दा हामी
होइन, जस्तो हिजो पञ्चायत हुँदाखेरि राष्ट्रियताको सवालमा, सार्वभौमिकताको सवालमा त्यति बेला त सम्झौता त गर्दैन रहेछ नि त।
हजुर
मरिचमानको उदाहरण त यहाँले दिइराख्नु भएको छ त। बरु बङ्गलादेशबाट पेट्रोलियम पदार्थ ल्याएर देश चलाइयो, दाउरा बालेर खाना पकाइयो होला, त्यति बेला त दाउरैको चलन थियो। सहर बजारमा पेट्रोलियम अभाव हुँदा पनि त्यसलाई खटाइयो।
दाउरा
मरिचमान प्रधानमन्त्री हुनुहुन्थ्यो, झुक्नु भएन, उहाँले कुनै सिग्नेचर मेटेर लम्पसार पर्नु भएन। अहिलेका राष्ट्रपतिले के गरिरहेछन्? राजा वीरेन्द्रले बरु म विदेशीसँग सम्झौता गर्नुभन्दा देशकै दलहरूसँग सम्झौता गर्छु भनेर बहुदलीय व्यवस्था दिनुभयो, होइन र?
हो
तर आज त त्यो रहेन नि। हेर्नुहोस् त, एमसिसी सम्झौता यहीँ भएको छ, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर यहीँ बेचिएको छ। गिरिबन्धु टी स्टेट जुन राजाहरूले, राजा महेन्द्रले, राजा वीरेन्द्रले, राजा ज्ञानेन्द्रले जोगाइदिएको त्यो गिरिबन्धु टी स्टेटलाई चाहिँ नियम ऐन नियम बदलेरै बेचिएर खाइएको छ, होइन र?
हो।
अनि क्यान्टोनमेन्ट घोटाला यहीँ गरिएको छ, सेरा दरबार यहीँ खाइएको छ, एनसेल प्रकरण यहीँ भएको छ। हिजोभन्दा त आज त झन् दर्दनाक भएन र? तावामा छटपटाको माछो भुङ्ग्रामा खसेर खरानी भए जस्तो भएन?
अनि अब यहाँले जो भन्नुभयो तत्कालीन समयमा पक्कै राजाहरूले राष्ट्रको लागि के होइन नै केही त अब जस्तो कोशी त त्यतिखेरै बेचिया हो होइन, राजा होइन, त्यो काङ्ग्रेस पनि थिए, राजाहरू पनि थिए।
कुनै नदी नाला त सम्झौता गरेर बेचिया त छैनन्। तर कोशी त मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो, गण्डकमा बीपी कोइराला हुनुहुन्थ्यो,
अब राजाहरूको पिरियडमा जो कूटनीतिक क्षेत्रको कुरा थियो अथवा राजनीति पनि यहाँ त कतिखेर इन्डियालाई खुसी पार्न सूर्यबहादुर थापालाई ल्याउने कि अर्कालाई ल्याउने पञ्चायतकालीन अवस्थामा पनि त्यो थिए। जनमत सङ्ग्रहमा कसलाई प्रधानमन्त्री बनाएपछि चाहिँ को विदेशी शक्ति खुसी हुन्छ भन्ने ती अवस्था त थिएनै। पछिल्लो कालखण्डमा उमेशजी आत्मसमीक्षा गर्नुपर्छ, हृदयदेखि भन्नुपर्छ, लिनु दिनु केही पनि छैन। मेरो देशको लागि, मेरो माटोको लागि, मेरो भूगोलको लागि मैले इमान्दारपूर्वक बोल्न सकिनँ भनेपछि त म नेपाली रहिनँ, नेपाली हुन्न। पक्कै पनि यहाँले पछिल्लो कालखण्डमा कैयौँ राजा महेन्द्रले बनाइदिएका कल कारखानाहरू गएका हुन्। छोटकरीमा यो धेरै मान्छेले धेरै पुनरावृत्ति भएको हुनाले एक एक त्यो कारखानाहरूको बारेमा नभनौँ, त्यो बेच्या हुन्। त्यसपछि अब यहाँ राजदूतहरूका पद बिक्री भएकै हुन्, सांसदहरूका पद बिक्री भएकै हुन्।
हो, भेडा बाख्रा जस्तो बेचिएकै हुन्।
अब अहिले त्यसैको परिणति हामीले अस्ति त देख्यौँ नि, यद्यपि त्यसमा पनि आज समीक्षा छलफलका क्रमहरू थुप्रै छन्, भागाभाग त हुने रहेछ। अहिले त यिनीहरूलाई त देश बेचुवा अथवा देशका यिनीहरू कुलङ्कार हुन् भन्ने अवस्था त भएको छ। अब यहाँले विभिन्न काण्डका प्रसङ्ग निकाल्नुभयो। अब त्यतिखेर राजाहरूको कालमा थोरै थिए गुटहरू पनि, कहिलेकाहीँ अब त्यो त निर्दलीय पञ्चायती थियो, कहिले चाहिँ विष्ट गुट, कहिले सूर्यबहादुर गुट, कहिले रिजाल गुट, दुनियाँभरि गुट थिए हेर्नुहोस्। अहिले पार्टीहरू भए त्यो उसमा पार्टीहरूले आफ्नो पार्टी चलाउन लागि उमेशजी सोच्नुहोस् त, एउटा नेताले म पार्टी चलाउनु पर्यो सुन खोल्ने भनेर, हाम्रो सुन खोल्ने देश। अनि पछिल्लो कालखण्डमा पनि अहिले सुन भन्ने बित्तिकै को पार्टी हुन्छ, जङ्गल भन्ने बित्तिकै कुन पार्टी हुन्छ, जग्गा जमिन भन्ने बित्तिकै कुन पार्टी हुन्छ। र अहिले नेपाली जनतामा बल्ल होस खुल्न लागेको छ र यो होस खुल्नु पनि पर्छ। र अब हामी के छौँ भन्नुहुन्छ भने उमेशजी हजुरको हजुरबुवा हुनुहोला, मेरो हजुरबुवालाई अहिले खोजेर म
मेरो पनि हुनुहुन्न।
पाउँदिनँ। अब हामीले विगतका कुराहरूमा त्यही अब राजाकै यहाँले प्रसङ्ग भन्नुभयो, संवैधानिक राजतन्त्र हुने हो कि हुने होइन भन्ने अवस्थामा अब राजै आइदिएपछि कल्पना गरौँ, जो मेरो कामना छैन, राजा आएपछि महेन्द्रभन्दा डबल महेन्द्र आउनुपर्छ। त्यो अवस्थामा यो मल्टिपार्टी सिस्टमले धान्या देशमा जान्छ त संवैधानिक राजाले के गर्न सक्छ?
भने तपाईँको चाहना चाहिँ राजा भन्दा पनि राजा महेन्द्र भन्दा पनि डबल महेन्द्र चाहियो।
होइन, अब यसको मतलब डिक्टेटरसिप हुनुपर्छ भनेर। अब यहाँको आर्मीले पनि त्यो डिक्टेटरसिप लिनेवाला छैन, राजाले पनि त्यो राजा भएर आउने सशक्त महेन्द्रभन्दा पनि स्ट्रङ राजा आउने अवस्था छैन। त्यस कारणले यिनी नेताहरूलाई, जो अहिले नेताहरू छन्, अब यहाँ कुन कुन विदेशी शक्तिले चलाएको छ, त्यो नचल्ने खालको भइदियो भने हामीले कल्पना गरौँ, आशा गरौँ र यिनीहरूलाई घचघच्याउँ, राम्रा इमान्दार तिमीहरू सांसद पद हेर्नुहोस्। अहिले आजभोलि त यो समानुपातिक के के को बन्द सूची पेस गर्ने बेला छ नि, पैसा खाएर गर्ने सबै पार्टीको एउटा मात्रै दोष होइन। अब आज कम्युनिस्टले त अलि झन् गर्नुपर्ने, तिनीहरूले पनि झन् त्योभन्दा चौपट गर्ने, राजदूत करोडौँका करोडौँ जाने, यी नियुक्ति हुनेहरूमा करोडौँ लाखौँ लाखका चाहिँ ऊ हुने किनबेच अथवा पैसा लिएर भर्ती गर्ने, यस्तो अवस्थामा अब तत्कालीन हिजोको विगतको कुरा गर्नुहुन्छ भने पञ्चायतकालमा राजदूत पनि त्यतिखेरका त्यो यदुनाथ खनाल, त्यसपछि अर्को के पुराना पुरानाहरू पछि त एउटा मन्त्री पनि भयो मरिचपानको पालामा के खत्री भन्ने। अब ती राजदूत ती जस्तो योग्यता थिए, राम्रा मान्छेलाई राखिया थियो, हाम्रालाई होइन, right man right place.
भनेपछि right man right place थियो
अब अहिलेकाहरूले त्यो नगर्ने बेलासम्म त्यो गरेनन् भने यिनीहरूको हकीकत अस्ति देख्नु आयो होइन र, कोही मकवानपुरको ब्यारेकमा गयो, कोही शिवपुरीको ब्यारेकमा गयो, कोही कुटाइ खाइकन अब हेर्नुहोस् त हो।
खोइ कुटाइ खाएर थिलफिलो भयो, रक्तामै भयो होइन।
अब फेरि अझै पनि सुध्रेनन् भने नेताहरू योभन्दा चौपट हुनुपर्छ, कमसेकम बचाए मारेनन्, यति सम्झिनुपर्छ नेपाली जनताले। अब योभन्दा विकराल अवस्था नआओस्, नेताहरूमा सचेतता आओस्, पार्टीहरू सुध्रिउन्। अहिले मैले सोच्ने त त्यही हो। हेर्नुहोस्
भने अझै सुध्रेनन् भने मारिन्छन् होइन अब त।
होइन, अब तपाईँ हामीले भोगेका छौँ बङ्गलादेशको, हामी त विश्व राजनीतिबाट प्रभाव पर्यो, यो पनि हाम्रो उपज त होइन नि। जेनजी कन्सेप्ट भने त हामीहरूले हामीहरू
हो, यही भएर के मैले तपाईँलाई पश्चाताप छ कि छैन पञ्चायतमा त कम्तीमा कम्तीमा है यसरी तपाईँले भनेको जस्तो खल्तीबाट झिकेर न्यायाधीश पनि बनाइन्थेन होइन, तपाईँले भने जस्तो राजदूत बिक्री हुन्थेन, तपाईँले भने जस्तो न्यायाधीश बिक्री हुन्थेन।
बनाइन्छ हुन्थ्यो।
आज कुन क्षेत्र विकृत छैन भन्नुहोस् त? सबैभन्दा बढी त आज तपाईँहरूको न्यायालय छ।
अब यहाँले भन्नुभयो सबै क्षेत्र छ।
अब यो विकृतको जड त राजनीति नै हो, परिवर्तन नै हो, प्रजातन्त्र नै हो, लोकतन्त्र नै हो, गणतन्त्र नै हो, होइन र? कथित भयो नि त यो त अब त।
नै अब यहाँले जो भन्नुभयो, अब मैले बग्या हजुरबुवाको प्रसङ्ग निकालेँ, बागमतीबाट बग्या पानी तलतिर बग्या पानी माथितिर त फर्किन्न।
हजुर हजुर
हामीले उन्नत रूपमा विगतबाट शिक्षा लिनुपर्छ। इतिहासको कुरा हो, म इतिहासको विद्यार्थी पनि हुँ। हेर्नुहोस्, इतिहासबाट शिक्षा लिनुपर्छ, राइट म्यान राइट प्लेस गर्न सक्नुपर्छ र अहिले राइट म्यान राइट प्लेस हुन नसकेको परिणति हो।
हजुर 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 हजुर।
अब त्यो हामीले त्यसलाई सदुपयोग गर्न सकेनौँ भने त विकराल अवस्था योभन्दा जटिल आउँछ। जब यहाँले पश्चातापका कुरा जो प्रसङ्ग पटक पटक दोहोऱ्याउनु भयो, शिक्षा लिने हो। पश्चाताप भने हाम्रा विगतका कमी कमजोरीले के भयो त? अहिले तपाईँको र मेरो वार्ताको उद्देश्य भने पनि हाम्रो यहाँका राजनीतिक दललाई, राजनीतिक पार्टीका हर्ताकर्तालाई अथवा एउटा युवा शक्तिलाई सबैलाई सचेतना भर्ने नै हो तपाईँ हाम्रो प्रयास। हाम्रो प्रयास त सत्कर्मयुक्त प्रयास नै हो, सत् मनोभावनाका युक्त कुराहरू हुन्। अब सबैतिर प्रभाव पर्या हुनाले यहाँले न्यायालयको प्रसङ्ग भन्नुभयो, प्रशासनिक निकायका प्रसङ्ग भन्नुभयो, यी सबैका विकृतिहरू
होइन, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका कहाँ छ त हामीले सन्तोष मान्नुपर्ने ठाउँ? हेर्नुहोस् त, न्यायपालिका जगजाहेर छ, त्यहीँका निवृत्त प्रधान न्यायाधीशले नै लेख्नु भएको छ अदालतमा भ्रष्टाचार छ भनेर स्वीकार्नु भएको छ।
हजुर
यहाँहरू जस्तै वरिष्ठ अधिवक्ताले खुलम खुल्ला टेलिभिजनमा हामी वकिलहरू घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन्, मैले भने होइन है, उहाँले प्रश्न भन्नुभएको छ, मैले बोल्नै परेन।
हजुर हो हजुर हजुर
व्यवस्थापिका हेर्नुहुन्छ, खसी बोका जस्ता बेचिएकै छन्, दिनरात पदेर्नेहरू झगडा गरे जस्तो संसदमा झगडा गर्दा गर्दै त्यो पनि विघटित भएर गयो।
छन् हजुर
कार्यपालिका हेर्नुहुन्छ, कस्ता कस्ता निर्णय हुन्छन्, कस्ता कस्ता नीति बन्छन्, सामाजिक सञ्जाल बन्द गर्दा देश खरानी भयो, देख्नु भएको छ। अनि कहाँ छ त सर सन्तोष हुने ठाउँ भन्नु त?
हजुर। अब
किन यसरी स्खलित भयो, किन यसरी विकृत भयो राजनीति, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र?
हो, अब हामी यहीँ आयौँ। हेर्नुहोस् है, जब राजनीति भने त नीतिभरिको राजा जो यहाँले अघि भन्नुभयो, नीतिभरिको राजा राजनीति केले चल्छ भन्नुहुन्छ भने मूल्य मान्यता आदर्शले चल्छ।
हजुर
विगतका दिनमा एउटा राजधर्म बेग्लै थियो, राजाहरूका पनि वर्गीकरण गरेका छन्। हाम्रा पूर्वीय दर्शनका कैयौँ शास्त्रहरूले ग्रन्थहरूले राजाको बारेमा पनि उल्लेख गरेका छन्। राजा त्यो अनुसार नचलिसकेपछि प्रजाले, राजा त धेरै ठाउँमा थिए, अहिले पनि कति देशमा त राजा भएका ठाउँमा सबै अन्धकार छ, केही हुन्न भन्ने कुरा होइन। अब त्यो अनुसार स्खलित भए। अहिले पार्टीहरू मल्टी पार्टी सिस्टम त विश्वका धेरै ठाउँमा छ। अब विकल्प के त भन्दाखेरि तपाईँ हामीले जो परिकल्पना गरेका थियौँ, हामीले जसलाई परिवर्तन गऱ्यौँ, तिम्रो राजतन्त्रले अमन चैन शान्ति सुरक्षा निष्पक्षता पक्षपात रहित भएन भनेर जो आएको त्यसको डबल भइसकेपछि एउटा सामान्य मान्छेमा रोष उत्पन्न हुनु त स्वाभाविक हो। म यो मेरो पनि रोषपूर्वक यहाँसँग वार्तालाप गरिराखेको छु सौहार्दपूर्ण रूपमा। मेरो केही लिनु दिनु केही स्वार्थ त होइन, तर मेरो देश बन्नुपर्छ। अब तिमी जस्तो फटाएको यहाँ खैरियत छैन। मेरो देश बागबन्डाको राजनीतिमा सीमित नगर। मूल्य मान्यता आदर्शले च्युत भइसक्यो भने किन यो भयो भनेर भन्नुहुन्छ भने यहाँले अलि अगाडि भन्नुभयो किन छोड्नुभयो त भन्दा मूल्य मान्यता आदर्शले च्युत भयो, बस्न मन लाग्यो। अरू माग गरे के होइन, सांसद बनाऊ भने पनि होइन, ठुलो मान्छे बनाऊ भने पनि होइन, राजदूत बनाऊ भने पनि होइन। अब त्यो नभइसकेपछि त्यहाँबाट अलग हुनुपर्छ। अब फेरि निराशावादी कुरा गरे तैँले पूर्वीय दर्शनको पनि विपरीत, वर्तमान राजनीतिक आधुनिक राजनीति शास्त्रले पनि विपरीत भन्नु होला तपाईँले। अब जो मैले बोलेँ नि, पौडे जोडी त खेलिराखेको छु नि विकृति विसङ्गतिका विरुद्ध, अझै पनि राजनीतिक रूपमा च्युत हुने हो भने जो जो च्युत हुन्छन् उमेशजी, अबको फेरि पछाडि अबका आउने दिनमा यिनीहरू पतित हुनेछन्। यहाँले विभिन्न काण्ड भन्नुभयो, यो पटक पटक यहाँहरू जस्तै चौथो अङ्गका मित्रहरूसँग जिज्ञासा राख्दा करिब करिब फलानु घोटाला फलानु घोटाला फलानु घोटाला भनेर हामी भन्दा भन्दा वाक्क भइसक्यौँ। जनताले पनि धेरै सुसूचित भइसके जनताहरू। अब यस्तो अवस्थामा अब तिनीहरूलाई कोट्याएर चाहिँ हलेदो कोट्या जस्तै हुने हो र यदि सुध्रेनन् भने अझै कटघरामा अझै दुःख पाउँछन् र आम तिनीहरूले त दुःख पाए पाए देशका चाहिँ किरै हुन्, धमिरै हुन्, फटा हुन्। नेपाली जनताले पनि तपाईँ हामीले पनि अहिले त दुःख पाउने हो त्यतिमा हो सुधार्नुपर्छ।
अब सुध्रिने कुरा गर्नुभयो नि तपाईँले। अब हेर्नु है, पञ्चायत तपाईँले भोग्नुभयो,
भोगे
बहुदल तपाईँले भोग्नुभयो, प्रजातन्त्र भनौँ, तपाईँले लोकतन्त्र पनि भोग्नुभयो।
भोगे
यो लोकतन्त्र भने चाहिँ गणतन्त्र र प्रजातन्त्रको बोर्डर लाइन जस्तो लाग्छ कि मलाई, त्यो थिन सानो धागो जस्तो रहेछ यो सुन्दा। किनभने पहिला हामी 46 सालमा प्रजातन्त्र भन्थ्यौँ, 62 63 भन्दा अगाडि लोकतन्त्र भने त्यो आन्दोलनको बेला, 64 15 जेठ 65 जेठ 15 पछि त गणतन्त्रै आयो होइन।
गणतन्त्र
भने तपाईँले पञ्चायत भोग्नुभयो, प्रजातन्त्र भोग्नुभयो, लोकतन्त्र भोग्नुभयो, गणतन्त्र भोग्नुभयो, सबै भोग्नुभयो नि। अब यसको विकल्प के हुन्छ त? अब यी फटाई भए, यी स्खलित भए, यी तुच्छ भए, यी हुने जति जम्मै भए, अब विकल्प के त? तपाईँले अब यिनीहरूले तपाईँले गाली गर्नुभयो नि अहिले, भदौ 23 24 गतेपछि यिनी सुध्रेनन् भने कसरी सुध्रे? केपी ओली फेरि अहिलेसम्म माफी पनि मागेका छैनन् त्यत्रो 76 जनाको ज्यान गएको विषयमा। सायद रमेश लेखक त आज बयान दिन गयो होलान्।
हो।
केपी ओली न बयान दिन जान्छन्, बरु गोली हानेर मार भन्छन्। उनी त सुध्रिने छाँटकाट छैन, न क्षमा माग्छन्, न ती 76 जनाप्रति भावपूर्ण श्रद्धाञ्जली भन्छन्। यो त सुध्रे होइन नि। शेरबहादुर देउवा कार्यभाग दिए, कार्यभाग दिएर कता कता घुमेर आएर फेरि आफै कब्जा गरेर बसेका छन्। सुन्छौँ आफै टिकट मान्ने हुँ म, डडेलधुराबाट फेरि लड्ने हुँ भन्छन्। प्रचण्ड धेरै बाठा मान्छे रहेछन्, पार्टीको नाम र चिन्है परिवर्तन गरेर नयाँ संरचना बनाएर अगाडि आएछन्। यसलाई सुध्रिया भन्न मिल्छ? छोड्नु पर्थ्यो नि। म्युजिकल चेयर त यिनीहरूले 72 सालदेखि चलाएकै हो। यो म्युजिकल चेयर छोडेर बाहिर आएको भए सुध्रे भन्न मिल्थ्यो। अहिले पनि सत्ताको तर्म खान अझै कसिएका छन्, पार्टीभित्रको सत्तामा अझै बसिराखेका छन् होइन, अझै उनीहरूले क्षमा मागेका छैनन् भने सुध्रे त। भने यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको विकल्प के? यिनका विकल्प त आउलान्, अब के त विकल्प
अब यहाँले जो भन्नुभयो अहिले त सबै सुध्रेर यिनीहरू के चेत बाबा काँसी भने जस्तै अथवा त्यो भन्ने अवस्था त यिनीहरू भएनन्।
हुनुपर्ने हो नि त।
तथापि एउटा चाहिँ ह्याङओभर भन्छन् नि, यिनीहरूसँग त्यो ह्याङओभर हो। अहिले कुनै बेला शेरबहादुर देउवा जतिखेर गिरिजासँग टक्कर लिँदै थिए, सामान्य परिवारको मान्छे नहुन्, डडेलधुराको एउटा गाउँमा चाहिँ जन्मिया मान्छे, तिनले यसरी कति 5-6 पटक हो कि अब हुने 6 पटक, अब हुने 6 पटकको प्रधानमन्त्री हुने भने त हिजोको कल्पना थिएन।
5 पटक, अब भयो भने 6 पटक।
अब यहाँले सुन्नुभयो, यहाँहरू जस्तै चौथो अङ्गबाट को ड्राइभरसँग बसे, कहाँ बसे, बिहा कसरी गरे, कहाँ के थियो। म त केही समय सुदूरपश्चिम पनि बसिया हुनाले उनका परिवारका मान्छेहरूलाई पनि म चिन्दछु भने। अब ती आए प्रचण्डको भन्नुहुन्छ भने 62-63 को आन्दोलनपछि रापताप कस्तो थियो, अब पछि उनी भित्ते राष्ट्रपति पनि बन्न पुगे। त्यसपछि आएर अब अहिले कहाँबाट म उठ्ने, योभन्दा अगाडि त गोर्खातिर गए, अब अहिले उनी ठाउँ खोज्नुपर्ने छ, छोरीको लागि ठाउँ खोज्नुपर्ने छ, आफ्नो लागि। ती यिनीहरू भने त ठुला हुन्। जब यहाँले केपी ओलीको प्रसङ्ग निकाल्नुभयो, केपी ओलीसँग मेरो भेट भएको भए सम्भवतः म कुनै बेला भेट गर्ने मेरो मनको इच्छा छ, तर भेट हुन्छ भन्न। यो 23-24 को आन्दोलन यथार्थ कुन कुन विदेशी शक्तिको तागतले यो भएको, तपाईँहरू कमी कमजोरी के छन्, एउटा किताब लेख्नुहोस् भनेर म सुझाव दिन्थेँ। उहाँको अवस्था पनि चुनावमा भाग लिन यहाँले भन्नुभयो म बयान दिन जान्न, अब स्थिति उहाँ त बयान दिन जानुपर्छ सिद्धान्त त उहाँ त्यतिखेरको प्रधानमन्त्री पनि हो, एउटा ठुलो दलको एउटा अध्यक्ष पनि हो। अस्ति महाधिवेशन गरेर त्यसको महाधिवेशनबाट पनि उहाँले आफ्नो शक्ति प्रदर्शन गरिसक्नु भएको छ। त्यो भएको हुनाले उहाँले म बयान दिन्न, गोली ठोके ठोक भन्नुभन्दा पनि त्यही बयान, उहाँको बयान यथार्थ परक ऐना जस्तै आओस्। अब उहाँ त्यो दिन किन चाहनुहुन्न भनेपछि यी सबै यहाँले जुन जुन ठुल्ठुला मान्छेका नाउँ लिनुभयो यिनीहरूलाई नचाहुने पनि विदेशी शक्ति छ। यहाँले शेरबहादुरको प्रसङ्ग निकाल्नुभयो, नाउँ त तपाईँले र मैले नलिए भए हुन्थ्यो, केपी ओलीको प्रसङ्ग भन्नुभयो, पुष्पकमल दाहालजीको भन्नुभयो, यस्तै अरू पनि होलान्। यिनी स्वयं विदेशीबाट प्रभावित छन् र बयान दिँदाखेरि यथार्थ लेख्नु पर्यो। उहाँ केपी ओलीजी त यो देशको 4 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति हो नि, ठुलो एउटा ठुलै पार्टीको चाहिँ उहाँ अध्यक्ष हो नि। उहाँ 23 गते 24 गते त उहाँले राजीनामा दिनुभयो, उहाँ काम चलाउको त प्रधानमन्त्री नै हुनुहुन्थ्यो नि। उहाँले बयान दिएर यथार्थपरक त्यो सिंहदरबार जलाउने को थिए, सर्वोच्च जलाउने को थिए, बानेश्वरको संसद भवन जलाउने को थिए, किन जलाइयो, जेनजीको आन्दोलन केही त उहाँले सामान्य इन्टरभ्यू मार्फत भने पनि उहाँले लिखितमा त गर्नुभएको छैन नि। अहिले त्यो कार्की आयोगसँग गएर उहाँले लेखेका कुराहरू हामीलाई पछिसम्म हामीले देश, मेरो देशको हविगत बुझ्ने उहाँका बयानले हुनुपर्छ, उहाँको मोरल्ली पनि उहाँ नैतिकताको हिसाबले पनि जानुपर्छ। र सम्भवतः उहाँ म चुनावमा पनि भाग लिन्न अथवा म बयान दिन जान्न भने पनि त्यस्तै स्थिति पऱ्यो भने उहाँ बयान दिन जानुहुन्छ, चुनावमा पनि भाग लिनुहुन्छ। अब तपाईँ हाम्रो पनि अब हामीले नेतालाई गाली गरेर मात्रै छैन, हेर्नुहोस् उमेश सर, अब जनता पनि त सोच्नु पर्यो।
अब त्यही भएर नयाँ शक्ति आयो नि, नयाँ अनुहार आयो नि, विकल्प आयो नि, रवि र बालेनहरू एक ठाउँमा आए। सामाजिक सञ्जाल हेर्नुहोस्, देशव्यापी माहौल हेर्नुहोस्, पुरानाको अनुहार कुरूप भइसक्यो, पुराना भ्रष्ट भइसके, करप्टेड भइसके, 36 वर्षदेखि देश लुटे। अब रवि र बालेनको युग सुरु भयो भनेर भनेका छन्। अब रवि बालेन कुलमानहरू एक ठाउँमा आए भने के रवि बालेन र कुलमानको युग सुरु भएको विकल्प त्यही हो अथवा राजा?
अब हेर्नुहोस्, यहाँले चाहिँ कस कसको युग सुरु भयो भन्नुभयो। यो गाई गाईसँग भेडा भेडासँग बाख्रो बाख्रासँग गोठ हुन्छन् पहाडतिर, हेर्नुहोस् त्यहाँ भेडा अथवा बाख्रा गोठमा बाख्रै, भैँसीका गोठमा भैँसी, गाईका गोठमा गाई गोरु बाँध्ने हामीले पहाडतिर उमेशजी तपाईँले पनि देख्नुभयो होला, मैले पनि देखेको छु। यिनीहरू आफै आएका हुन् कि विदेशी कोही शक्तिले चलाएको कुरा यहाँनिर छ
सबै कुरामा हामीले आशंका मात्र गर्न पनि भएन नि।
होइन?
जनताले विश्वास गरेको छ, युवाले खोजेको छ, देशमा देश विदेशमा भएका सबै नेपालीले रवि र बालेन खोजिरहेछन्।
सुन, होइन, रवि र बालेन खोजे कि खोजेनन् त्यो आफ्नो ठाउँमा छ। चुनावले पनि केही सङ्केत त देला आउने चुनावमा। यहाँले युग सुरु भयो भनेर जो यहाँले भन्नुभयो, अब हेर्नुहोस्, राजनीति भने त विचार, मैले सुरुदेखि नै यहाँलाई निवेदन गरेको छु, विचार, आदर्श, मूल्य मान्यता त्यो गाइडेड, त्यसले गाइडेड हुन्छ राजनीति।
मैले भने होइन, यो बाहिर न्यारेटिभ यो बनिरहेको।
राजाहरूको नीतिहरूको राजा राजनीति। अब उहाँहरूका ती विचार, मूल्य मान्यता, आदर्श अहिले गाली गरेर फलानु फलानुलाई गाली गरेर मात्रै उपलब्धि हुने हो कि? अहिले उहाँहरूलाई त एउटा समर्थन गरे त के छ भन्नुहुन्छ भने यी पुराना नेताहरूबाट काण्डै काण्ड भयो भ्रष्टाचारका। यिनीहरू हेर्नुहोस् त, एउटा अध्यक्ष कति वर्षसम्मका हुने,
म्युजिकल चेयर भने त
अब म्युजिकल चेयरको पाराले फेरि यिनीहरूमा खानेपिने कुरामा त मिलिहाल्छन्, तिनटाहरू चारटाहरू जो छन्। अब यिनीहरू जसरी स्खलित भएका छन् मूल्य मान्यता आदर्शले, अब मूल्य मान्यता आदर्शको मा भएनन् भने अब यहाँ लुसिफरका कुरा पनि चलेका छन्, यहाँले सुन्नु भएको छ। लुसिफरै भइकन कोही उत्पादन भएको छन् भने यिनीहरूबाट मात्रै समाधान हुन्न। जहाँसम्म यहाँले राजाको पनि प्रसङ्ग ल्याउनु भयो, अब सुन्नु
अब के हो त विकल्प? पुराना दल, रवि बालेन अथवा राजा?
यहाँले जो राजाको कुरा गर्नुभयो, राजालाई त वास्तवमा भन्नुहुन्छ भने जतिखेर राजालाई गणतन्त्रको 62 63 पछिको चाहिँ कुन गते यहाँलाई थाहा होला हो, त्यो जेठ 15 गते जो फाल्ने परिपञ्च बनाएको थियो त्यो एक दिनको थिएन।
65 जेठ 15 गते।
र यहाँ हामी नेपाली जनताहरू त जिन्दाबाद मुर्दाबाद गर्ने मात्रै थियौँ। त्यो त अब सबै यहाँले विदेशी शक्ति भन्ने त पञ्चिस त को होस् त, अथवा विदेशी शक्ति भन्ने नेपालमा केही गर्न नसक्ने भन्नु होला। नेपाली जनताहरूले फाल्या रहन्छन्, त्यतिखेर त हामीले राजा फाल्यौँ भन्ने मान्यौँ नेपाली जनताले। यो त चलाउने अदृश्य शक्ति कतै रहेछ। हेर्नुहोस्, म त गाउँको सामान्य मान्छे, सामान्य बुझ्या, हामीले त यो एउटा पारिवारिक राजाबाट भन्दा बहुदल धेरै दलहरूबाट देश समुन्नत हुन्छ भन्ने सोचेका थियौँ। यिनीहरू त फेरि पहिला एउटा राजा थियो, अहिले त कतिवटा राजा भए, कतिवटा राजा भए। अब जो आउने हुन् तिनी पनि राजै हुने हुन्। हेर्नुहोस्, तपाईँ नयाँ शक्ति, ऊर्जावान शक्ति, नयाँको युग, कसको युग भन्नुभएको छ, तिनी आयो भने तिनी पनि राजै जस्ता हुने हुन्। त्यस कारणले अब सबभन्दा नेपाली जनता सचेत हुनुपर्छ। पार्टीहरूलाई पाखा लगाएर हुँदैन। अब पार्टीहरूलाई जबरजस्त हस्तक्षेप गरेर नयाँ पार्टीभित्रका मान्छेहरूलाई ल्याउने विकल्प त्यो होला। किनभने राजा आए पनि तपाईँको संवैधानिक राजा हुने हो, संवैधानिक भने लालमोहर लगाउने राजाले केही गर्न सक्दैन।
हामीलाई संवैधानिक होइन, डबल महेन्द्र चाहियो भनेर तपाईँले भनिसक्नु।
ओहो, डबल महेन्द्र जस्तै राजा आउने सम्भावना कम छ। किन भन्नुहुन्छ भने हाम्रा राजनीति, विश्वका सबै राजनीतिमा अन्तर्राष्ट्रिय प्रभाव पनि थियो।
भने रवि र बालेनहरू विकल्प बन्न सक्छन् कि सक्दैनन् ओली देउबा प्रचण्डको?
अब यस्तो छ त, यहाँले भन्नुभयो कसको युग सुरु भयो भनेर। अब प्रचण्ड अथवा शेरबहादुर र ओली मिल्ने भनेपछि कल
जनता मिल्नु पर्यो नि, जनता ती अनुहार मात्रै मिलेर भएन नि त।
होइन, ती पार्टी त्यो पार्टी पनि त अहिलेसम्म, अहिले त अस्ति संसद भङ्ग भएको अवस्थामा पहिलो र दोस्रो ठुला पार्टी, पहिलो दोस्रो तेस्रो ठुला पार्टी, यिन तिनटै मिल्दै भने नमिल्लन् भन्ने पनि छैन।
तेस्रो
हेर्नुहोस्, यिनीहरूको आचरण आदि इत्यादि हेर्ने भने यिनको त सत्ता मात्रै गुम्दैन। तपाईँ यहाँबाट देश छोडेर जानु पर्यो भने यिनीहरूको सम्पत्ति त विदेशमा राखेका छन्। अब यो सम्मान त छैन।
भनेपछि अबको स्थिति भनेको पुराना भर्सेस नयाँ,
अबको स्थिति भने पुराना भर्सेस नयाँ।
कसले जित्छ?
अब के छ, पुराना सुध्रियो भने अब यिनीहरूको त अन्तर्विरोध हुन्छ। अहिलेको संविधानको यस्तो संरचना छ, कसैको बहुमत पुग्दैन, एउटाले चलाउने अवस्था हुँदैन। हेर्नु, अब यो त संविधान हेर्नुहोस् त, अहिलेकाहरूले जो तपाईँले कसको युग सुरु भयो भन्नुभयो, मैले लुसिफर पनि भन्छन् भनेर चाहिँ एउटा व्यङ्ग्यात्मक रूपमा भने, यो अत्यन्त खर्चिलो सङ्घीय छ, सङ्घीयता।
भनेपछि व्यवस्थै खराब रहेछ होइन त। तिनीहरूले त बेस्ट भने त सङ्घीयता पनि ठिक भने, संविधान पनि बेस्ट भने,
अब हो हेर्नु, अत्यन्त कार्यकर्ता पाल्ने, कार्यकर्तालाई सुविधा दिने किसिमको सङ्घीयता भनेको छ। कतिवटा मन्त्री छन् तपाईँलाई र अहिले म भन्न सक्छु, यो केन्द्रमा सङ्घमा त 15वटा भनौँला, अरू फेरि बढ्ने हुन् रे।
मुख्यमन्त्रीको नामै थाहा छैन मलाई।
अब तपाईँ मुख्यमन्त्रीको मलाई पनि थाहा छैन, हेर्नुहोस् कतिवटा सांसद त संविधानले यदि भनेको छ त्यो थाहा होला भने यत्रो संरचना पाल्न सक्छ।
अब के
अब तपाईँ हामीले त देखेका हौँ हिजोको दिनमा त्यो पञ्चायतकालीन अवस्थामा प्रधान पञ्च उपप्रधान पञ्चको तलब थियो र वडा अध्यक्ष सदस्यको तलब थियो र अहिले त्यो समाज सेवा होइन राजनीति।
थिएन, थिएन। अब यसको के त समाधान के हो त भन्नु?
अब जनपक्षीय संविधान बनाउनु पर्छ, सबै अटाउने संविधान बनाउनु पर्छ। मेरो भूगोल, मेरो देश, मेरो माटो, मेरो भूमिलाई म रक्षा गर्छु भनेर संविधान बनाउनु पर्छ।
त्यसको विकल्प छैन।
अब नयाँ संविधान बनाउने अहिलेको अवस्था भन्नुहुन्छ भने यो विभिन्न पार्टीहरू अहिले जेनजीहरू सबै मिलेर संयुक्त सरकार बनाउनु पर्छ, संविधान परिवर्तन गर्नुपर्छ।
अनि त्यो सरकारले चुनाव गर्नुपर्छ, यो सरकारले चुनाव गर्न सक्दैन,
त्यो सरकारले चुनाव गराउनु पर्छ। यो सरकारले चुनाव गराउने त अहिलेको आजको दिनसम्म भन्ने हो भने चुनाव होला फाल्गुन 21 गते भन्ने त त्यति सम्भव छैन।
सम्भव छैन,
अब कुन शक्तिले हाम्रो त के लाग्ने रहेछ र, एउटा शक्तिले केही एउटा बहाना बनायो भनेर सलबलाएको शक्ति त तपाईँ हामीले देखेका छौँ नि। केही भयो भनेपछि त्यसलाई वैशाख जेठ सार्ने अथवा बङ्गलादेशमा चुनाव भएको छ र उमेश सर त्यही स्थिति जान सक्छ, त्यो नजाओस्, चुनाव फागुन 21 गते गर्नुपर्छ।
त्यही स्थितिमा जाने भयो। तर सर्वपक्षीय सरकारले गर्नुपर्छ।
अब त्यो सर्वपक्षीय सरकार भइदियो भने त सुनमा सुगन्ध, त्यसले निकास दिन सक्छ। यो संविधानका पनि हाम्रा कमी कमजोरीहरू छन् भने यहाँले कसले सरकार चलाउँछ भनेर भन्नुहुन्छ। जति शक्ति मिले पनि पार्टीलाई अहिलेको अवस्थामा माइनस गरिन जाने अवस्था छैन। हेर्नुहोस्, तपाईँले र मैले जो संवाद गर्दैछौँ यो त एकछिनपछि सार्वजनिक होला नि, यो सबैले पत्याउने कुरा गर्नु पर्यो नि। तपाईँले र मैले गरेका कुराहरू ए यो हो भन्नु पर्यो। संयुक्त यो एकल सरकार हुने अवस्था भएन भने मानिलिनुहोस् फागुन 21 गते चुनाव भयो, फागुन मसान्तसम्म त घोषणा होला नि।
त्यसले पनि
त्यतिखेर त अब त्यो पनि कति छ र हामीले दन्त बजान किन गर्नु? अब त्यो एउटा पार्टीले सरकार चलाउन सक्ने बहुमत ल्याएन भने के हुन्छ?
फेरि यस्तै अस्थिरता।
फेरि यस्तै अस्थिरता।
भनेपछि
अस्थिरताको निकासको लागि संविधान संशोधन गर्नुपर्छ।
संविधान संशोधन, जनपक्षीय संविधान बनाउनु,
जनपक्षीय संविधान कमी कमजोरी के छन्? संविधान निस्काइदिनदेखि एक पक्षले त बक्सा सक्सा फोर्या हो, एक पक्षले ब्ल्याक आउट गरे हो, मधेसीहरू मधेसमा चाहिँ ब्ल्याक आउटै भएको, कहाँ कमी कमजोरी छैन। हामी छलफल गरेर सबै पक्षलाई उ भएर समेटेर यो छोडेर
निषेधको राजनीति छोडेर सबै पक्ष एक ठाउँमा आयो भने मात्रै समाधान छ, होइन भने छैन।
नत्र भने छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल धन्यवाद, ल धन्यवाद, नमस्कार।
फेरि मेसो मिलेमा अर्को बसाइमा हामी कुरा गरौँ।
बोलाउनु होला, आउँछु।
हस्।
हस्।